दर्शकवृन्द नमस्कार। युएस खबरको the real talk सोमा स्वागत छ। म मनोज जोशी। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केलाउँदा अहिलेको पछिल्लो अवस्थामा जुन हिसाबले गठबन्धन सरकार बनेको छ, गठबन्धन सरकारमाथि उठेका गम्भीर प्रश्नहरूको जवाब कसले दिने भन्ने एकातिर छ भने त्यही परिवेशमा स्थापित दलहरूलाई चुनौती दिनको लागि भनौँ वैकल्पिक शक्तिको रूपमा आएको रासोपा पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी आरोप लगायत अन्य सङ्गठित अपराध लगायतका कुराहरूमा मुद्दा दायर गरेर हिरासतमा राखिसकेपछि र हिरासतबाट अहिले बाहिर आइसकेपछि अब रासोपाको नेतृत्वमाथि उठेका प्रश्नहरू र रासोपाको अबको आगामी योजना, बाटो र आम मानिसले रासोपाबाट अपेक्षा के राख्ने, पहिलो जुन हिसाबले एउटा क्रान्ति गरेको थियो रासोपाले, त्यो क्रान्ति अब हुन्छ कि हुँदैन भन्ने आशंका पनि उब्जिएको छ। आज हामी समग्र राजनीतिक पाटोमा जोडिएर कुराकानी गर्नेछौँ। हामीसँग अहिले हुनुहुन्छ गणेश पराजुली। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ 7 का प्रतिनिधि सभाका सांसद हुनुहुन्छ। स्वागत गरौँ। माननीयज्यू, स्वागत छ।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ? अहिले यहाँसँग केही समय पहिला पनि संवाद भएको थियो यिनै यिनै विषयमा र अहिलेको पछिल्लो अवस्थामा संवाद गर्दा केही राजनीतिक परिघटनाहरू पुरै बदलिएको अवस्था छ। यहाँ अहिले अमेरिकामा ती विषय त हामी जोड्नेछौँ। घुमघामको सिलसिलामा आउनुभयो अथवा आफन्तहरू भेटघाट गर्नलाई अथवा विशेष काम थियो?
एकदमै विशेष काम, र त्यो विशेष काम भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभाग अमेरिका च्याप्टर गठन प्रक्रिया, त्यसलाई तीव्रता दिनको लागि र विदेशमा रहनुभएका, विशेष गरी अमेरिकामा रहनुभएका प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग संवाद गर्नको लागि मुख्य उद्देश्य लिएर उहाँ आएको हुँ। त्यो बाहेक मेरा अरू व्यक्तिगत केही कामहरू पनि छन्। यद्यपि मेरो प्राइमरी टास्क भनेको चाहिँ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभाग गठन प्रक्रिया र उहाँहरूसँगको अन्तर्संवाद, राजनीतिको राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक विचारधारा, यी सबै प्रश्न पार्ने काम र त्यसपछि प्रवासमा रहेका प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सङ्घीय सांसदको संवाद, यही कार्यक्रम लिएर म यहाँ आएका हुँ।
भनेपछि यहाँको भेटघाट र पार्टीको विषयमा आन्तरिक छलफलहरू भने चलिरहेछ भनेर बुझौँ।
हो।
अहिले जुन अपेक्षा लिएर यहाँ आउनुभएको थियो र आजको दिनसम्म यहाँले जुन एउटा यहाँको वातावरण देख्नुभयो र रासोपा पार्टीप्रति विचार धारणाहरू जुन आम मानिसको अथवा यहाँ बस्ने जुन स्थानीय बासिन्दाहरूको जुन देख्नु भएको छ, त्यो अपेक्षा अनुसार यहाँले सोचेअनुसार भएको पाउनुभयो पाउनु भएन?
त्यो अपेक्षाभन्दा पनि निकै माथि उठेर जसरी यहाँ प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो उत्साह देखाउनु भएको छ, त्यो उत्साहले हामीलाई आत्मबल थपिएको छ। केही दिन अगाडि लस एन्जल्स, क्यालिफोर्नियाको लस एन्जल्समा हामीले प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग संवाद गरे कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रममा उहाँहरूले कार्यक्रम राख्नुभएको थियो, मलाई त्यहाँ जोड्नु भएको थियो उहाँहरूले। त्यहाँ उपस्थिति र त्यो उत्साह देख्दै गर्दाखेरि उहाँहरूले नै भन्दै गर्दाखेरि आजको जस्तो उत्साह र यहाँहरूको उपस्थितिमा हामीलाई जुन त्यो उत्साह सिर्जना भएको छ, हामी एकदमै त्यो स्वतःस्फूर्त यहाँ आएका छौँ यहाँहरूसँग संवाद गर्नको लागि। सिर्फ संवाद मात्र होइन, धेरै आशा लिएर आएका छौँ, धेरै भरोसा छ यहाँहरूसँग, हामी साथमा छौँ है यहाँहरूसँग भनेर जुन आत्मा बल उहाँले दिनुभएको छ, त्यो देख्दै गर्दाखेरि यो अनुभूति, यस्तो अनुभूति भइरहेको छ कि साँच्चै हामी एक्लै छैन रहेछौँ है। संसारभरि छरेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको साथ हिजोभन्दा आज अझ सशक्त रूपमा अगाडि बढेको रहेछ, हामीले त्यो साथ पाइरहेका रहेछौँ भन्ने कुराले एउटा मूर्त रूप पाइरहेको अनुभूति भइरहेको छ भने आज त यहाँ टेक्सासमा, डालसमा यहाँको टेक्सास च्याप्टर पनि प्रवास विभाग, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभाग टेक्सास च्याप्टर पनि आज गठन भएको छ र त्यो जुन उत्साह देखिएको थियो नेतृत्वमा रहनको लागि, यहाँ प्रवासमा नेतृत्वमा रहनको लागि जोडिनको लागि पनि थुप्रै साथीहरूले जुन त्यो तत्परता देखाउनु भएको छ र आज उपस्थित देखिँदै गर्दाखेरि उहाँ उत्साहसहित संवादमा जोडिनु भएको छ, देख्दै गर्दाखेरि एकदमै उत्साह थपिएको छ हामीलाई र साथ त्यो समर्थन, त्यो विश्वास, आशा चाहिँ एकदमै बढ्दो क्रममा रहेको छ भन्ने कुरा चाहिँ अनुभूति भएको छ।
भनेपछि रामबाणले काम गर्यो।
पक्कै पनि।
अब समग्रमा एउटा तपाईँ प्रभावशाली रास्वपामा प्रश्नवक्ताको रूपमा तपाईँ चिन्नुहुन्छ गणेश पराजुली, र आजसम्म तपाईँले गरेका जुन कामहरू सञ्चार माध्यममा आइरहेका छन् त्यसमा कुनै विवादित, म गलत छैन भने त्यस्ता कुनै पनि कुराहरू नआइरहँदा तपाईँ एउटा चाहिँ त्यहाँ पदमा बसिरहँदा पछिल्लो अवस्थामा वैकल्पिक शक्तिको रूपमा आएको रास्वपा पार्टीले एउटा रक्षात्मक बनाइरहेको पुराना पार्टीहरूलाई दिएको यो अहिले बिचमा देखिएको द्वन्द्व भनौँ, अहिले मैले जोड्नु पर्दा रवि लामिछानेलाई सहकारी ठगीको अभियोग, त्यसपछि कारागार, त्यसपछि अहिले बाहिर बसेर मुद्दा लड्नुपर्ने, सांसद पद निलम्बनसम्मका प्रक्रियाहरूमा यो तपाईँहरूको यो दोहोरी द्वन्द्व खासमा के हो?
विशेष गरी सभापतिज्यूमाथिको जुन न्यायिक छानबिन प्रक्रिया अगाडि बढिरहेको छ, सम्मानित अदालतमा यो प्रक्रिया अगाडि बढिरहेको विषयमा मैले यहाँ त्यति धेरै यस विषयमा टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट रूपमा भनिसकेको कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि र सभापतिमाथि जुन राजनीतिक प्रतिशोध साध्ने काम गर्यो यसले हद नाघिसकेको छ र राज्य सञ्चालन प्रक्रियामा रहेका प्रणालीमा रहेका राजनीतिक दल जो शक्ति केन्द्रमा रहेर जुन हालिमाली गरिराख्नु भएको छ उहाँहरूले यसको चरम दुरुपयोग गरिराख्नु भएको छ र आफ्नो राजनीतिक भविष्य अप्ठ्यारोमा परेको कारण राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिको कारण अर्थात् यो पुस्ताको राजनीतिमा सशक्त उपस्थितिको कारण स्थापित राजनीति पुराना राजनीतिक दलहरू जसले अहिलेसम्म हालिमाली गरिराख्नु भएको छ उहाँहरूको आफ्नो भविष्य निकै अन्धकार देखिएको कारण उहाँहरू एकदमै यो पुस्ताको राजनीतिक उपस्थितिबाट अलग्याउनको लागि अर्थात् अथवा अझ यसलाई यसरी प्रश्न भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर तुल्याउनको लागि सभापतिलाई आक्रमण गरियो भने, कमजोर बनाइयो भने पार्टी कमजोर हुन्छ भनेर जुन दिवा सपना देखेर लागि पर्नु भएको छ यो एकदमै प्रत्युत्पादक साबित भइसकेको छ र झुटा आरोपहरू लगाएर सहकारी ठगी सम्बन्धी लगायत अरू यहाँले भने जस्तै थुप्रै आरोपहरू लगाएर एकै किसिमको एकै प्रकृतिको मुद्दा फरक फरक अदालतमा मुद्दा दर्ता गर्नुभएको छ। यो कति दुरुपयोग हो, राज्य शक्ति कति दुरुपयोग हो, कति नाङ्गो नाच हो यहाँले देखाइराख्नु भएको, यो चाहिँ हामीले बारम्बार खबरदारी गरिराखेको कुरा हो उहाँहरूलाई।
होइन, मैले यसमा अलिकति मैले जोड्न खोजेँ कि रास्वपाले बारम्बार भन्ने गरेको छ सभापतिमाथि प्रतिशोध साधियो, सभापतिलाई फसाइयो, यो हुँदै नभएको कुराहरू रास्वपादेखि अन्य पार्टीहरू डराएर भनौँ न 2084सम्म यिनीहरू चाहिँ आफै अत्तालिएर यो सम्मको हरकत गर्न पुगे भनेर यो बारम्बार लाग्ने गरेको भाष्य भनौँ, तपाईँहरूले उजागर गर्ने गरेको भाष्यको तथ्यगत पुष्टि कसरी गर्न चाहनुहुन्छ? यो हो भन्ने आधार के छ हामीसँग?
यो त घाम जत्तिकै छर्लङ्ग कुरा हो नि त, होइन?
होइन, तर संसदीय समितिले त दिएको
म प्रश्न पार्दैछु। संसदीय छानबिन समितिले एउटा प्रतिवेदन तयार पार्यो र यसले प्रश्न के भन्यो भने तत्कालीन उपप्रधानमन्त्री गृहमन्त्री माननीय रवि लामिछाने सहकारी ठगी प्रकरणमा कहीँ कतै जोड्न सकिएन। यद्यपि ग्यालेक्सी फोकेमा उहाँले काम गरेको र ग्यालेक्सी फोकेमा सहकारी ठगी सहकारीबाट पैसा ल्याएको हुँदा अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ समेत भन्यो त्यो समितिले। कारवाही गर्नुपर्छ भन्नेसम्मको कुरा चाहिँ समितिले भन्न सक्दैन, समितिले चाहिँ छानबिन गर्नुपर्छ भनेर सुझाव दिन सक्छ। यद्यपि त्यो छानबिन समितिको प्रतिवेदनभन्दा पनि अरू दायर गरेका मुद्दाहरू अथवा पूरक जाहेरीकोलाई आधार बनाएर अहिले यतिखेर सरकारमा रहेका राजनीतिक दलहरूको अभिप्रायले उहाँहरूको त्यो आफू र आफूलाई बचाउने, वास्तविक सहकारी ठगीहरूलाई वास्तविक सहकारी ठगलाई बचाउने र पीडितको घाउमा अझ नुनचुक छर्किने काम पनि एकातिर गरिराख्ने र अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई ग्यालेक्सी फोर्केमा जोडिएकै कारणले सहकारी ठगीको सबै आरोप लगाउने गरी अहिले प्रस्तुत भइरहेको छ। गृह मन्त्रालय अन्तर्गत रहेर, कार्यपालिका अन्तर्गत रहेर, गृह मन्त्रालय अन्तर्गत रहेर झन्डै झन्डै 86 दिनसम्म 84 दिनसम्म हिरासतमा राख्दै गर्दाखेरि देखाएको यो नाङ्गो नाच र एकै किसिमका मुद्दा यतिवटा पाँचवटा फरक फरक अदालतमा लगेर जुन प्रक्रियाबाट जोड्ने काम गरियो, मुद्दा दायर गर्ने काम गरियो र त्यो प्रक्रियामा अहिलेसम्म दुईवटा अदालतबाट यसलाई चाहिँ पूर्वपक्षको लागि थुनामा नरहिकन बाहिर रहेर मुद्दा लड्न सकिन्छ भन्ने खालको आदेश जारी भइसकेपछि सरकार स्वयं नैतिक सङ्कटमा पुगेको छैन होला त। अझ अर्को कुरा त प्रतिशोधको अर्को कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
सम्मानित न्यायालयमा मुद्दा दायर हुनु भनेको चाहिँ आदेश जारी हुनु होइन नि। त्यतिखेरसम्म न्यायिक हिरासतमा रहनु भनेको त पूर्वपक्षको लागि थुनामा राखेको त होइन। सभापतिज्यूको सांसद पद निलम्बन गर्ने प्रक्रियामा जुन हतारो देखाउनु भयो, सभामुखज्यू सहित सम्मानित सदनका प्रमुखज्यूले, व्यवस्थापिका प्रमुखज्यूले जुन हतारो देखाउनु भयो र जुन प्रक्रियाबाट पत्राचार गरियो र पत्राचारको आधारमा निलम्बनको प्रक्रिया गरियो, यो कुन कानुन टेकेर गरियो निलम्बन प्रक्रिया र कुन कानुनले यो निलम्बन गर्न दिएको छ? संसदीय नियमावली 2079 को दफा 248 को उपदफा 3 ले त प्रशस्तसँग भनेको छ, सम्मानित अदालतबाट मुद्दा दायर भइसकेपछि सम्मानित अदालतबाट पूर्वपक्षको लागि थुनामा रहनुपर्छ भनेदेखि चाहिँ स्वतः पद निलम्बन हुन्छ, अथवा फरार भएको अवस्थामा स्वतः पद निलम्बन हुन्छ आदेश भइसकेपछि। होइन, पूर्वपक्षको लागि थुनामा रहनु पर्दैन भन्ने आदेश जाहेर भयो भने त त्यसमा त केही पनि निलम्बन हुने कुरै छैन।
तर कुनै पनि त्यस्ता अभियोग लागेपछि सांसद पद निलम्बन हुनु र ती अभियोग पछि पुष्टि भएपछि सांसद पद नै बर्खास्तमा पर्ने के नजिरले के भन्नुहुन्छ?
होइन होइन होइन, त्यसो होइन नि त। होइन, संसदीय नजिर होइन, संसदीय नियमावली 2079, प्रतिनिधि सभा नियमावली 2079 भनेको चाहिँ संसदको मूल कानुन हो। यो संविधानको धारा 104 अन्तर्गत रहेर बनेको मूल कानुन हो। यो नियमावली नाम नियमावली भए पनि यो संसदको मुख्य कानुन नै यही हो र संसदका सबै गतिविधि काम कारबाहीहरू यसैबाट हुने हो, यसैबाट सञ्चालन हुने हो। र आजसम्म सम्मानित सदनका सबै काम कारबाहीहरू सम्माननीय सभामुखज्यूले गरेका सबै काम कारबाहीहरू यही नियमावली अन्तर्गत रहेर गरेका कुराहरू हुन्। आफैमा यो नियमावली बनाउनु कति सैद्धान्तिक रूपमा सही थियो थिएन यो फरक पाटो भयो, तर यो नियमावलीले प्रश्न के भनेको छ भने प्रतिनिधि सभा सदस्यलाई कुनै पनि मुद्दा लागेर उहाँको पद निलम्बन, उहाँहरूको पद निलम्बन हुने भन्ने कुरा होइन। उहाँहरूलाई लगाएको मुद्दालाई पूर्वपक्षको लागि थुनामा 3 वर्षभन्दा बेसी सजाय हुने सङ्गठित अपराध र मनी लन्ड्रिङ सम्बन्धीको मुद्दामा सम्मानित अदालतले पूर्वपक्षको लागि थुनामा रहनुपर्ने आदेश जारी गरेको बखतमा स्वतः निलम्बन हुने होइन, पुष्टि भएपछि होइन।
पुष्टि भएपछि
सम्मानित अदालतले पूर्वपक्षको लागि थुनामा राखेर मुद्दा अगाडि बढाउनुपर्छ भनेकै बखत पद निलम्बन हुने हो। पुष्टि भएपछि पद खारेज हुन्छ, पुष्टि भएन भनेदेखि त्यो निलम्बन फुक्का हुने प्रक्रिया हो। तर सम्माननीय सभामुखज्यूले त्यो नियमावलीलाई पनि एकदमै त्यसको रद्दीको टोकरीमा फ्याँकेर स्वयं आफ्नै गरिमालाई आफै गिराउने गरी कार्यपालिका समक्ष अथवा गृह मन्त्रालयले दिएको आदेशलाई सिरोपर गरेर तुम शरणम, मैले यो निकै अगाडि भनेको कुरा हो, व्यवस्थापिकाको गरिमालाई गिराउने गरी, आँच आउने गरी, आफै नैतिक सङ्कटमा पर्ने गरी उहाँले जुन निर्णय गर्नुभयो, निलम्बन प्रक्रिया अगाडि बढाउनु भयो, आज मेरो प्रश्न उहाँलाई, अब यो नैतिक सङ्कटबाट कसरी तपाईँ पार पाउनुहुन्छ भनेर मैले उहाँलाई प्रश्न गर्दैछु कि यतिखेर।
राजनीतिक प्रतिशोध भन्न मिल्यो।
त्यसकारण यी सबै राजनीतिक प्रतिशोधको लागि प्रतिशोधलाई पुष्टि गर्नका लागि गरेका तथ्यहरू, प्रमाणहरू हुन्। जहाँसम्म संसदीय छानबिन समितिले 40वटा सहकारीको छानबिन गर्दै गर्दाखेरि 14वटा सहकारीका त हस्बेन्ड वाइफ, श्रीमान श्रीमतीहरू यो पारापाचुके डिभोर्स पेपर तयार बनाएर बसेका तर सँगै बसेकाहरू, नियतले नै सहकारी ठग्नुपर्छ भनेर बसेकाहरू भन्दा पनि हुन्छ र शक्ति केन्द्रसँग नजिक रहेकाहरू, यिनै राजनीतिक दलसँग सबैभन्दा नजिक रहेकाहरूले सहकारी ठगी गरेका छन्। कुनै कुनै सहकारीको त एउटै सहकारीमा 23 अर्बसम्म हिनामिना गरेका छन् भन्ने कुरा तथ्य प्रमाणित आइरहेको छ।
तर मैले मान्यज्यूलाई सोधेँ कि
यी सबै पाटोमा म सघाउनु दिनुहोस्, यी सबै पाटोमा उनीहरूलाई कारबाहीको दायरामा नल्याइकन अथवा कारबाहीको दायरामा ल्याए पनि अध्यादेश मार्फत, पछिल्लो अध्यादेश मार्फत उहाँहरूलाई उन्मुक्ति दिने गरी अध्यादेश ल्याउनु, तर वास्तविक पीडित जसले खाइ नखाई बचत गरेको, सहकारीमा बचत गरेको पैसा फिर्ता पाउनेको सुनिश्चितता नगरिकन उहाँहरूलाई चाहिँ त्यो पीडामाथि झन् पीडा थप्नु, तर पीडकहरूलाई चाहिँ कारबाहीबाट उन्मुक्ति दिने गरी अध्यादेश ल्याइदिनु, यो राजनीतिक प्रतिशोध नभए के हो त? र उहाँहरूकै पार्टीका उपसभापति लगायत संसदीय समितिका सभापतिहरू यो विषयमा मुछिँदै गर्दाखेरि उहाँहरूलाई साधारण सोधपुछ गरेर छोडिदिनु र यो मुद्दा नलाग्नु उहाँहरूलाई, अनि त्यसपछि उहाँहरूलाई गिरफ्तारी नगर्नु, उहाँहरूलाई छानबिनको प्रक्रियामा
तर छानबिनको प्रक्रियामा छ नि त, यहाँले संसदमा खुद अब यहाँले नै आवाज उठाउनु भएको हो।
होइन, यसलाई छानबिनको प्रक्रिया भन्दै गर्दा सोही प्रकृति अन्तर्गत उपसभापति धनराज गुरुङ जो सहकारी ललितपुरको सहकारी उहाँको श्रीमती त्यसको कार्यकारी प्रमुख भएर सञ्चालन गर्दै गर्दाखेरि उहाँहरूको संयुक्त उसमा 14 करोडभन्दा बेसी पैसा त्यसको हिनामिना गर्नु र हिनामिना गरेको पैसा क्रिप्टो करेन्सीमा इन्भेस्ट गरेको कुरा समेत बाहिर आउँदै गर्दाखेरि उहाँलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन? अनि त्यसपछि उहाँलाई गिरफ्तार गर्नु पर्दैन?
यहाँले अब उहाँहरूलाई कारवाहीको दायरामा ल्याइँदैन।
खोइ त कहाँ ल्याइयो त? अब त अध्यादेश ल्याएर के गर्यो भने उन्मुक्ति दिने गरी उहाँले अध्यादेश ल्याउनु भयो होइन त? अनि यो राजनीतिक प्रतिशोध नभए के त? र अध्यादेशले के भन्यो अझ? सहकारी ठगी सँगसँगै सङ्गठित अपराध र मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेकाहरूलाई चाहिँ मुद्दा फिर्ता लिन पाइँदैन भनियो। कानुनको यो प्रिन्सिपल हो, बेसिक प्रिन्सिपल हो। 3 वर्षभन्दा बेसी कैद सजाय, त्यसपछि सङ्गठित अपराध र मनी लन्ड्रिङ सम्बन्धी मुद्दा लागेकाहरूलाई मिलापत्र गर्न पाइँदैन भन्ने कुरा स्वाभाविक रूपमा यो कानुनको मूल्य मान्यता हो। तर अहिले बनाइएको कानुन, यो अध्यादेश जुन प्रक्रियाबाट तयार पारियो, यो प्रक्रिया सिर्फ रवि लामिछानेलाई मात्र अप्ठ्यारो पार्ने गरी, रवि लामिछानेलाई लागेका मुद्दा मात्र फिर्ता नहुने गरी अरू सबैका मुद्दा फिर्ता गर्ने गरी अध्यादेश ल्याइयो होइन। एउटा व्यक्तिलाई हेरेर कानुन बनाउन मिल्छ त? भनेपछि यो राजनीतिक प्रतिशोध नभए के हो त? त्यसकारण कति प्रमाण हामीले प्रस्तुत गर्नुपर्छ आज? र यो राजनीतिक प्रतिशोधको पराकाष्ठा आएको हो भनेर भन्नको लागि अझै हामीले प्रमाण प्रस्तुत गर्नुपर्छ र?
होइन, त्यही एउटा केसलाई मात्रै हेरेर जुन अध्यादेश ल्याइ, सुन्नुहोस् न, त्यही एउटा मुद्दालाई मात्रै हेरेर अध्यादेश ल्याइएको भन्ने आधार त कुनै पनि छैन।
कसलाई लगाउनु भयो त यो मुद्दा कसलाई लगाउनु भयो त? यो धरातल कसरी तयार पारिएको हो त? अब भन्नुहोस्, अब मेरो प्रश्नको जवाफ यहाँले दिँदै गर्दाखेरि तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री सांसद रवि लामिछानेज्यूलाई सहकारी ठगीको मुद्दा लगाउँदै गर्दा पहिलो कुरा सहकारीमा ठगी भन्ने कुरा नै हुँदैन, सहकारीमा त अपचलन हुन्छ भन्ने कुरा उहाँले भुलिदिनु भयो। र यो सङ्गठित अपराध जस्तो मुद्दा उहाँले लगाउँदै गर्दा के आधार तयार पारेको भन्ने कुरा पनि उहाँले भुलिदिनु भयो। र
अर्को सम्पत्ति शुद्धिकरण
अन्तर्राष्ट्रिय आतङ्कवादलाई नियमन गर्नको लागि ल्याइएको कानुन, बनाइएको कानुन, यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन जुन प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, अहिले जसरी उपयोग गर्नुभयो यसले अर्को एउटा नजिर चाहिँ स्थापना गरिएको छ है। भ्रष्टाचारसँग जोडिएका अपराध गरेकाहरूलाई अब जसरी पनि मुद्दा लगाउन सकिँदो रहेछ भनेर नजिर त उहाँले बनाइदिनु भएको छ।
भने चाहिँ प्रत्येक नेतामा छानबिन हुन सक्ने भयो।
यसको लागि होइन, यसको लागि धन्यवाद त हामी उहाँलाई दिन्छौँ नै, तर रासोपामाथि र रासोपाका सभापतिमाथि मात्र किन यो अत्याचार त? र आफू र आफूसँग जोडिएकाहरूलाई सबैलाई किन उन्मुक्ति दिने प्रयास गरिएको त? तत्कालीन अवस्थामा सरकारमा रहँदै गर्दाखेरि के अरे यो भुटानी शरणार्थी प्रकरणलाई टुङ्गोमा पुर्याउने गरी बेचन झा पक्राउ प्रकरण गरेको भोलिपल्ट उहाँहरूलाई संविधान संशोधन गर्नु पर्यो भनेर दुईवटा दल जोडेर सरकार परिवर्तन गर्नुभयो। केही दिन अगाडि मात्र हो सिटिङ प्राइम मिनिस्टरज्यूले पब्लिक स्टेटमेन्ट दिएर हामीलाई जेल हाल्नको लागि मुद्दा लगाउने गरी प्रयास गरिँदै थियो, त्यसकारण हामीले सरकार परिवर्तन गऱ्यौँ भनेर ओपन स्टेटमेन्ट दिनुभएको छ नि त। लाज शरम भन्ने कुरा थोरै पनि छैन त। र भ्रष्टाचार काण्डसँग जोडिएकाहरूलाई कार्य प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि उहाँहरूलाई छुनै नहुने, उहाँलाई जेल हाल्नै नहुने, उहाँहरूलाई त्यो कार्य प्रक्रिया अगाडि बढाउन नहुने, त्यसकारण लोकतन्त्रको मर्म र भावनालाई कुल्चिएर दुईटा ठुला दल मिलेर सरकार बनाउनु भयो र आफू र आफूलाई बचाउने प्रक्रिया अन्तर्गत बेचन झालाई उन्मुक्ति दिनेदेखि लिएर त्यो शरणार्थी प्रकरणमा जोडिएकाहरूलाई त मन्त्री, राष्ट्रमन्त्री के के मन्त्री बनाएर
शरणार्थी प्रकरणमा जोडिएका अहिले पनि त प्रभावशाली सांसद त अहिले पनि त कारागारमा हुनुहुन्छ।
उहाँ त पुरस्कृत बनाउनु भयो। केही कारागारमा हुनुहुन्छ, तर यसलाई टुङ्गोमा पुर्याउने गरी कार्य प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि उहाँलाई के लाग्यो भनेदेखि उहाँहरूलाई कारवाही हुनु हुँदैन भनेर उहाँले बचाउने प्रक्रियामा लाग्नुभएको त हो नि त।
भनेपछि कारण यही थियो, कारण न्यु यही थियो, न्यु यही थियो।
अब भन्नुहोस् न त, बुढानीलकण्ठबाट बालकोटसम्मको यात्रा विगतमा कहिल्यै तय भएको थियो होला? त्यसमा पनि दाजु भाउजू भनेर जसरी उहाँलाई प्रस्तुत गर्ने गरिन्छ, कहिल्यै त्यहाँ बुढानीलकण्ठबाट बालकोटसम्म यो यात्रा तय भएको थियो होला त? बेचन झा पक्राउ प्रकरणपछि यो छटपटी किन त्यति धेरै बढ्यो होला त? र बेचन झा पक्राउलाई जसरी सामसुम बाँड्ने प्रयास गरियो, यसलाई कहाँ दबाइयो त? कहाँ पुग्यो त अहिले शरणार्थी प्रकरण? त्यसपछि अरू आरोपितहरू छानबिनमा ल्याउनु पर्दैन, अरू आरोपितहरूलाई छानबिनको दायरामा ल्याउनु पर्दैन त? अब हाम्रो प्रश्न ती कारबाही प्रक्रिया अगाडि बढाएकै कारणले गर्दाखेरि यो सरकार ढालिएको रहेछ र त्यसै प्रतिशोध साधेको भनेर स्वयं प्रधानमन्त्रीले दिएको पब्लिक स्टेटमेन्ट प्रमाणको रूपमा प्रस्तुत गरिराख्नुपर्छ र हामीले अब फेरि
भनेपछि यी सबै मिलेमतमै गरियो।
यी सबै आफू र आफूलाई बचाउनको लागि गरिएको हो र रासोपालाई कमजोर पार्नको लागि गरिएको प्रयास मात्र हो।
तर मैले यहाँलाई त्यही प्रश्न सोध्न चाहेँ कि रवि लामिछाने जब गृहमन्त्री पदमा आसीन भइराख्दाखेरि त्यो बेलामा यी कदमहरू उहाँले नचाल्न सक्नुको कारण चाहिँ चाल्नु भएन किन? चाल्न नसक्नुको कारण चाहिँ जुन बेलामा उहाँ चाहिँ गठबन्धनमा हुनुहुन्थ्यो, गठबन्धनमा हुँदैन। अर्को के एउटा चाहिँ शङ्का गर्न सकिन्छ भन्दाखेरि गठबन्धनमा माओ पार्टीको जसको नेतृत्वमा छ उसको विरुद्धमा गयो भने त उहाँ पनि गृहमन्त्री पदबाट बाहिर रहनुपर्ने भयो, त्यो पनि एउटा डर थियो होला। भनौँ न एकातिर चाहिँ अब यसले के देखाउँछ भने कतै कतै रासोपालाई सत्ताको लोभ त होइन भन्ने कुरा पनि त उठ्छ नि।
होइन नि मनोजजी, होइन नि मनोजजी, यहाँले बुझ्न गल्ती गर्नुभयो अथवा यहाँले बुझ्न अलिक त्यसलाई प्रश्न भएन जस्तो लाग्यो यहाँलाई।
मलाई प्रश्न आइदिनुहोस् नि यसमा।
रासोपा सरकारमै भएको कारण न त्यो काण्डलाई टुङ्गोमा पुर्याउने गरी अगाडि बढाइएको हो त। बेचन झापाका प्रकरण, त्यसपछि भुटानी शरणार्थीले टुङ्गोमा पुर्याउने प्रकरण, त्यसपछि गिरिबन्धुसँग ठगिएकाहरूको उजुरी सङ्कलन, त्यसपछि यी सबै भ्रष्टाचार काण्डका फाइलहरू खुल्न थालेपछि उहाँहरूमा बेचैन बढ्यो र सरकार परिवर्तन गरिएको हो भनेर उहाँले भन्दै गर्दै गर्दाखेरि गरेकै त रासोपाले गृह मन्त्रालय सम्हालेकै कारणले भएका हुन् नि त।
भनेपछि तपाईँहरूले खुलाउँदै हुनुहुन्थ्यो फाइल।
त्यसकारण नगरेको भन्ने कुरा त भएको भए त सायद यो अवस्था आउँदै आउँदैन थियो होला नि, गरेकै कारणले यो भएको हो। र स्वयं प्रधानमन्त्रीज्यूले, आजका सिटिङ प्राइम मिनिस्टरज्यूले पब्लिक स्टेटमेन्ट दिएर भनिसक्नु भएको छ, हामीलाई यी मुद्दामा जेल हाल्ने प्रयास गरिराखेको थियो, त्यसकारण हामीले सरकार परिवर्तन गर्यौँ भनेर उहाँले पब्लिक स्टेटमेन्ट दिइसकेको होइन र। त्यसकारण अब यो विषयमा हामीले धेरै चर्चा गरिराख्नुपर्छ। आम जनताले प्रश्न रूपमा देखेर यो त अति भयो, हद भयो र आफू भ्रष्टाचारमा चुर्लुम्म डुब्ने, तर एउटा औँला पनि उठाउन नसक्ने, एउटा कुनै पनि विशेष गरी सार्वजनिक पद धारण गरेर कुनै पनि भ्रष्टाचारका विषयमा औँला उठाउन नसक्ने गरी काम गरेकाहरूलाई आज फसाउने प्रयास गरिरहेको छ। यसमा अति भयो, खबरदार छ हाम्रो तर्फबाट, हामी देखाइदिन्छौँ तिमीहरूलाई भनेर जनताले त भन्न खबरदारी गरिसक्दै गर्दाखेरि पनि उनीहरूमा चेतै आएको छैन कि अहिलेसम्म।
अब अहिले चाहिँ रासोपामा एउटा के देखियो भन्दाखेरि जुन हिसाबले एउटा गति लिनुपर्ने थियो, तपाईँहरूको महाधिवेशनको पनि अझै टुङ्गो भएन, महाधिवेशन पनि के हुन्छ भन्ने किन सभापति अहिलेसम्म
कहाँ भएर टुङ्गो भएन भनेर, कसले भनेर टुङ्गो भएन भनेर 2082 साल वैशाख दोस्रो हप्ता भनेर हामीले राष्ट्रिय भेलाबाट घोषणा गरेको होइन र।
त्यो भनेपछि तपाईँहरू यो कार्यभार सभापतिकै भरमा चाहिँ अगाडि होइन, सभापति जब चाहिँ अहिले मुद्दा चल्दै गर्दा अझ अब चाहिँ आउने महाधिवेशनमा तपाईँहरू कसरी जानुहुन्छ भन्ने अझ त्यसमा प्रश्न हुन सक्नु भएन कि भन्ने अझै पनि कुराहरू आइरहेछ।
सभापतिज्यूको राजनीतिक प्रतिवेदनले यो प्रश्न समय र मिति नै तोकिसकेको होइन र? होइन, यी विषयमा कहाँ प्रश्न छैन र?
टुङ्गो तपाईँहरूको अन्तिम निर्णय भइसकेको।
2082 साल वैशाख दोस्रो हप्ता महाधिवेशन गर्ने भनेर निर्णय भइसकेको त राष्ट्रिय भेलाबाट तय भएको कुरा हो। र अहिले त्यसपछिको जुन राजनीतिक घटनाक्रम अगाडि बढेको छ,
अब यो होइन मुद्दाको छिनोफानो भएन भने अनि महाधिवेशन सर्नु त कुनै ठुलो कुरा होइन, तर यो मुद्दाको छिनोफानो भएन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अहिलेको अवस्थामा रासोपा अलि पार्टी कमजोर भएको हो कि भन्ने आशंका पनि गर्न सकिन्छ।
होइन, यो मुद्दा जसरी यो एलिगेसन जसरी तयार पारेर जसरी मुद्दा लगाएको छ, यो मुद्दाले राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशन गर्न पाउँदैन भनेर कहाँ भनेको छ र? त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल विधि र पद्धति अनुसार, राजनीतिक दल सम्बन्धी ऐन अनुसार बनाएको विधान अनुसार अगाडि बढिरहेको दल छ त यतिखेर। त्यसकारण यसका आफ्ना राजनीतिक गतिविधि नितान्त प्रष्ट रूपमा अगाडि बढिरहेका छन्। सङ्गठनिक संरचना बनाउने प्रक्रिया अगाडि बढिरहेको छ, द्रुत गतिमा अगाडि बढिरहेको छ। संसदीय भूमिकामा निर्वाह गर्नुपर्ने पाटोमा हामीले काम गरिरहेका छौँ। सोही प्रक्रिया अन्तर्गत प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग संवाद गर्नको लागि म आज यहाँ आइपुगेको छु। भोलि अर्को ठाउँमा पुग्दैछु। म जस्तै अरू थुप्रै सांसदहरू, केन्द्रीय सदस्यहरू फरक फरक ठाउँमा पुगिराख्नु भएको छ। महाधिवेशनको लागि तयारी गरिरहेका छौँ, संसदीय भूमिकामा काम गरिरहेका छौँ, ऐन बनाउने पाटोमा काम गरिरहेका छौँ र सँगसँगै राजनीतिक प्रतिशोध विरुद्धको आन्दोलनमा सशक्त रूपमा सरकारलाई खबरदार गर्दै चाँडो अधिवेशन बोलाऊ भनेर हामी सरकारको खबरदारी गरिरहेका छौँ। यी सबै पाटोमा हामी निरन्तर काम गरिरहेका छौँ नि।
भने तपाईँहरूको अहिलेको अवस्थामा, पछिल्लो अवस्थामा पार्टी के कमजोर भएको हो जुन नेतृत्वमाथि प्रश्न उठिसकेपछि?
त्यो सपना अघि भने नि मैले, त्यो सपना दिवा सपना देख्नु चाहिँ बेकार हो अरू राजनीतिक दलहरूलाई, मैले भनेर अघि नै भनिसकेँ नि। पार्टी अझ सशक्त रूपमा आफ्नो भूमिकामा अगाडि बढिरहेको छ र म यता आउनुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको 2 दिने केन्द्रीय समिति बैठक विस्तारित नै भन्नुपर्छ त्यसलाई, 2 दिने केन्द्रीय समिति बैठक बस्दै गर्दाखेरि हामीले प्रश्न रूपमा के म्यासेज दिएका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जसरी फुट ल्याउने प्रयासको हल्ला फिजाइएको थियो, जसरी प्रोपोगान्डाहरू सेट गर्ने प्रयास गरिएका थिए, यी सबै अब बेकममा भइसकेका छन् र उनीहरूको मनमा यति यति ठुलो ढ्याङ्ग्रो बजिसकेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठक तय गरिसकेपछि त जुन प्रोपोगान्डा उहाँहरू सेट गर्दै हुन्थ्यो त्यसले पनि अब काम नगर्ने रहेछ, गरेन भनेर आत्तिरहनु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र न त नेतृत्वमा समस्या छ, न त पार्टीभित्रका कसैमा मतभेद छ। अब हेर्नुहोस्, पार्टीभित्र विचारलाई लिएर छलफल हुन्छ, विचार लिएर वाद प्रतिवाद हुन्छ, तर त्यसबाट पनि निचोड निकाल्ने हो नि त। त्यसकारण सभापतिज्यूमाथि जुन किसिमको मुद्दाहरू लगाएको छ, यसलाई अदालतको एउटा अदालतको मुख्य अदालतमा, विशेष गरी कास्की जिल्ला अदालतमा जसरी मुद्दा दायर गरिएको थियो त्यसलाई सम्मानित अदालतले तथ्य र प्रमाणको आधारमा आदेश जारी गरिसकेको अवस्था छ भने यसले पनि सरकार सङ्कटमा परेको अवस्था हो। मैले अघि नै भनिसकेँ, गरिमामय सदनका सम्माननीय सभामुखज्यू पनि सङ्कटमा परिसकेको अवस्था हो।
तर मान्यज्यूले कुनै विवाद छैन भन्दै गर्दा करिब 2 दिन अगाडि मात्रै कोशी प्रदेशका तपाईँको पार्टीको अध्यक्ष राजेश तिमिल्सिना, नाम राजेश तिमिल्सिना हुनुपर्छ, उहाँलाई निष्कासन गरियो अथवा उहाँले पार्टी छोड्नुभयो?
यो निष्कासन पनि होइन, पार्टी छोडेको पनि होइन, होइन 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 होइन।
कारण के? मुकुल ढकालकै विषयमा, पूर्व महामन्त्रीकै विषयमा थियो,
मैले अघि नै भने राजनीतिक दल विधि र पद्धति अनुसार विधान अनुसार चल्छ भन्ने कुरा त यहाँलाई मैले जानकारी गराइसकेँ, यसलाई मैले दोहोऱ्याइराख्नु पर्दैन। र कोशी प्रदेशका सभापतिज्यूलाई स्पष्टीकरण सोधिएको हुनुपर्छ अथवा त्यो प्रक्रिया अन्तर्गत उहाँलाई निलम्बन गरिएको छ र उहाँलाई कारवाही प्रक्रिया अगाडि बढेको छ। जुन प्रक्रियाको अभिव्यक्ति उहाँले होइन, असन्तुष्टि भन्दा पनि उहाँले जे अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिको आधारमा अनुशासन समितिले छानबिन गरेर उहाँलाई निलम्बन गरेको कुरा हो र त्यो उहाँको कारवाही प्रक्रिया अगाडि बढेको कुरा हो।
तर पार्टीभित्रको असन्तुष्टि त देखायो नि एउटा चाहिँ।
यो निलम्बन हुनु भनेको चाहिँ के हो, के होइन भने उहाँलाई पार्टीबाट निष्कासन पनि गरिएको होइन र यो कारवाहीको अन्तिम टुङ्गो पनि होइन, यो पनि छानबिनको एउटा प्रक्रिया हो।
तर मैले भन्न खोजेको, तर अलिकति असन्तुष्टि र आक्रोशपन त पार्टीभित्र रहेछ भन्ने चाहिँ यसले पनि पुष्टि गरेको नि।
मैले ठ्याक्कै पछिल्लो दिनमा यो असन्तुष्टि र आक्रोशको विषयमा उहाँसँग मैले संवाद गर्दै गर्दा उहाँको स्पष्टीकरण थियो, मैले त्यस्तो त्यो आशयले त्यस्तो केही गरेको होइन, सिर्फ मैले मेरा भावना अभिव्यक्त गरेको हुँ भनेर उहाँले भन्नुभएको थियो। त्यो भावनालाई तपाईँले कसरी लिपिबद्ध गर्नुभयो, यसलाई कसरी करेक्सन गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा मैले एउटा संवाद चाहिँ गरेको थिएँ उहाँसँग। तर पछिल्लो दिनको घटनाक्रममा म ठ्याक्कै यता भएको हुँदै गर्दाखेरि मैले पनि यो निलम्बनको कुरा पत्र देखेको थिएँ सञ्चार माध्यम मार्फत। तर निलम्बन भनेको चाहिँ उहाँलाई पार्टीबाट हटाएको भन्ने कुरा चाहिँ सम्झिनु भएन नि। यो अनुशासन समितिले अनुसन्धान गर्ने प्रक्रियामा अगाडि बढिरहेको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
अब आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीबाट के अपेक्षा राख्ने?
यति महत्त्वपूर्ण प्रश्नलाई यति हल्का रूपमा उठाइदिएपछि त कहाँ न्याय भयो त? अनि हेर्नुहोस् त, हामी सबैको चाहना भनेको त समृद्धि प्राप्ति हो नि त। देशमा गुड गभर्नेन्स अर्थात् विधिको शासन कायम हुनुपर्छ, भ्रष्टाचार निवारण हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र सुशासनको सुरुवात हुनुपर्छ। अनि समृद्धिको यात्रा तय गर्नको लागि त्यो बाटो चाहिँ अग्रगामी यात्रा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको चाहना हो नि त। र त्यसलाई अगाडि बढाउने मुख्य जिम्मेवार निकाय भनेको, मुख्य जिम्मेवार क्षेत्र भनेको चाहिँ राजनीति हो। र राजनीति जति चाँडो सफा बनाउन सक्यो त्यति चाँडो मात्र यो बाटो यी कुराहरू तय गर्न सकिन्छ भन्ने हामी सबैको बुझाइ हो नि त।
अहिले के देख्नु भएको छ वर्तमान सत्ता गठबन्धनमा तपाईँले अप्ठ्यारो परिस्थितिहरू के देख्नु भएको छ कि रवि लामिछानेसँग तपाईँहरूको सभापतिसँग प्रतिशोध साध्यो भन्ने त्यही एउटा भाष्यलाई दोहोऱ्याउन चाहनुहुन्छ अथवा चाहिँ केही गरेका राम्रा कामहरू पनि छन् र तपाईँहरूको सभापति रवि लामिछाने उहाँमा दुधले नुहाएको?
अब यति छन् नि अहिलेका कोलिसनमा अहिलेको गठबन्धन सरकारले गरेका थुप्रै राम्रा काम छन् त। उहाँहरूले भ्रष्टाचारसँग जोडिएका आफ्नालाई सबैलाई बचाउने प्रयास गर्नुभयो, सहकारी ठगीसँग जोडिएका आफ्ना सबैलाई बचाउने प्रयास गर्नुभयो, बचाउने काम गर्नुभयो र सबै भ्रष्टाचार सम्बन्धीका मुद्दाहरू सकेसम्म नचलाउन पाए हुन्थ्यो भनेर काम गर्नुभयो र रातारात जनताको आँखामा छारो हाल्दै उहाँहरू के भन्छ संविधान संशोधन गर्नुपर्छ भन्नेतिर लाग्नुभयो। एक दिन अगाडिसम्म त्यो संविधान संशोधन गर्नुपर्छ भन्ने उहाँलाई लागेको थिएन, ओभरनाइट उहाँले संविधान संशोधन गर्नुपर्छ भन्ने लाग्नुभयो। र सबैभन्दा ठुलो उपलब्धि भनेको त सहकारी पीडित जनताको घाउमा नुनचुक छर्किने काम गर्नुभयो। र त्यो सँगसँगै यतिखेर प्रवासी नेपालीहरूलाई संविधानले दिएको अधिकार कानुन बनाएर उहाँहरूले प्राप्त गरेको नागरिकताको उपयोगिता बढाउनुको सट्टामा उहाँहरूलाई भिसाको कुरा ल्याइदिनु भयो, 10 वर्ष फ्री भिसा गरिदिनु, उहाँहरूको दयाको भिख हो र अधिकार हो नि, होइन र? प्रवासी नेपालीहरूको अधिकार हो, संविधानले तय गरेको अधिकार हो, त्यो मौलिक हक जस्तै अर्को एउटा हक तय भएको हक हो। त्यो प्राप्त गर्नुको सट्टामा त्यसलाई पनि वञ्चित गर्ने गरी उहाँहरूले अहिले यतिखेर फ्री भिसाको कुरा उठाइदिनु भयो। योभन्दा राम्रा कामहरू के हुन सक्छन् यो सरकारले गर्न सक्ने?
अब अहिलेको परिस्थितिमा रवि लामिछाने तपाईँहरूको पार्टीबाट भनौँ न संसदबाट निलम्बितको अवस्थामा रहिरहँदा अब रास्वपाले आफ्ना योजनाहरू, आफ्ना कामहरू कसरी अगाडि बढाउँछ र संसद खुलेपछि भनौँ संसदमा गएपछि आफ्ना मुद्दाहरू जति पनि कुराहरू सभापतिबाट उठेका थिए ती मुद्दाहरू तपाईँहरूबाट उठ्छ कि उठ्दैन अहिले?
रासपा पहिलो कुरा त रासपा होइन, रासपा आफैमा आन्दोलन हो, एउटा आन्दोलन हो र यो आन्दोलनका फरक फरक रूप हुन्छन् र हामीले उठाएका सबै मुद्दाहरू हाम्रा आन्दोलन, विशेष गरी हामीले उठाएका सबै मुद्दाहरू जनपक्षीय मुद्दाहरू हुन् र ती मुद्दाहरूलाई टुङ्गोमा पुर्याउन हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो।
के एउटा नजिर दिएको छ सरकारले तपाईँहरूलाई?
त्यसकारण यी आवाजहरू कुनै पनि कारणले रोकिने भन्ने कुरा त यहाँ सवालै उठ्दैन नि।
जस्तो सरकारको
जबसम्म त्यसको निराकरण हुँदैन तबसम्म ती आवाजहरू त निरन्तर उठिरहन्छन्। सिर्फ आवाज उठ्ने काम मात्रै, त्यसलाई निराकरण गर्ने प्रक्रियामा पनि हाम्रो भूमिका रहन्छ।
मैले जोड्न खोजेको, यहाँ पनि संसदको एउटा चाहिँ प्रभावशाली व्यक्तित्व हुन्छ, त्यहाँ जाँदाखेरि जस्तो छ अहिले चाहिँ विदेशमा बस्ने भनौँ विभिन्न ठाउँमा छरिएर बसेका छ, अमेरिका मात्रै होइन कि विदेशका हरेक ठाउँमा छरिएर रहनेहरूको एउटै मुद्दा छ कि वंशजको नागरिकता निरन्तरता लगायत अहिले चाहिँ अध्यादेश मार्फत जुन कुराहरू आइरहेको छ र चाहिँ फ्री भिसाको कुरा आइरहेको छ, यसमा अन्तर अलिकति यहाँले प्रश्न दिनुहोस्, यहाँहरूको खास माग चाहिँ के छ र हुनुपर्ने के हो र दिनुपर्ने सुविधा के हो खासमा?
होइन, माग्नेले त जे पनि माग्न पाइयो, अनि त्यसपछि दिनेले पनि अधिकार छ भन्दैमा जे पायो त्यही गर्ने भन्ने कुरा हुनु हुँदैन भन्ने कुरा दुइटै पाटोमा हामी प्रश्न गर्नुपर्छ। गैर आवासीय नेपालीलाई संविधानले दिएको स्पष्ट अधिकार भनेको राजनीतिक अधिकार बाहेक अरू सबै अधिकार उपयोग गर्ने गरी गैर आवासीय नेपाली नागरिकता हो।
त्यो त पाइराख्या, त्यो त भइ पनि रहेको छ।
नागरिकता कानुन बनेपछि नागरिकता उपलब्ध गराइयो, तर त्यो नागरिकता कागजको खोस्टो बाहेक केही पनि साबित भएन, किनकि त्यो कहीँ उपयोग गर्न मिल्ने गरी भएन। भनेको के हो भने गैर आवासीय नेपाली नागरिक ऐन 2064लाई संशोधन नगरेको कारणले अथवा त्यो ऐन संशोधन गरेर उहाँहरूले प्राप्त गरेको गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेकाले राजनीतिक बाहेक सबै अधिकार अरू नागरिक सरह उपयोग गर्न पाउनु पर्छ भन्ने अथवा नियमावली बनाएर यी कुरा यसरी यसरी उपयोग गर्न पाइन्छ, यसरी लगानी गर्न पाइन्छ, यसरी लगानी भित्राउन पाइन्छ, यसरी लगानीबाट प्राप्त गरेको नाफा यसरी लान पाइन्छ र यी अधिकार उपयोग गर्न पाइन्छ भन्ने कुरामा काम नगरिदिएको कारणले त्यो नागरिकता खोस्टो बराबर भयो, कागज खोस्टो बराबर भयो।
तर संविधानै संशोधन गर्नको लागि त त्यति सहज पाटो त होइन।
होइन, यहाँ संविधान संशोधन गर्नु परेन नि त। तपाईँले भनेको कुरा, अघि भनेको कुरा वंशजको नागरिकता कन्टिन्युटी दिनुपर्छ भन्ने कुरा चाहिँ यो संविधान संशोधन गर्ने भन्ने कुरा भयो।
वंशजको
र मैले चाहिँ के भने माग्नेले जे पनि माग्न पाइन्छ, तर हामीले त के कुरा गर्ने, संविधानले दिएको अधिकारको उपयोग गर्न गरी कम्तीमा त्यो त उपयोग गर्न पाउनु पऱ्यो नि त। हाम्रो माग चाहिँ यहाँनिर हो। त्यसकारण माग छ भन्दैमा वंशजको नागरिकता कन्टिन्यू गर्नुपर्छ भन्नको लागि हामीले संविधान संशोधन गर्नुपर्छ, यो गर्ने कि नगर्ने भन्ने कुरा अर्को बहसको बाटो हुन सक्ला। त्यो त आजको बहसको बाटो हामीले बनाएको त त्यो होइन नि त। हामीले भनेको कुरा के हो भने संविधानले दिएको त्यो नागरिकता प्राप्त भइसकेपछि त्यसको उपयोगिता पनि हुनु पर्यो। कम्तीमा संसारभरि छरेर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सिप, रिसोर्स र नेपालसँग जोड्ने त्यो जुन कडी हो नि त, त्यो भनेको त नागरिकतै हो नि त। त्यसकारण त्यो पाटोमा जोड्नको लागि काम गर्नुपर्ने बेलामा अझ उनीहरूलाई टाढा पर्याउने गरी, अझ त्यो दूरी कायम गर्ने गरी भिसाको कुरा ल्याइदिनु भनेको कति दुःखदपूर्ण कुरा हो त।
अब यो आवाज संसदमा उठ्छ मान्यज्यू?
गत अधिवेशनको अन्तिम दिन उठाएको पनि आवाज हो र मैले निरन्तर यो विषयमा बोलिरहेको छु र सदन सुरु भएपछि अधिवेशन चाँडो बोलाइयोस् भनेर हामीले निरन्तर सरकारलाई झकझगाइरहेका छौँ र सदनमा यो नउठ्ने भन्ने त कुरै रहेन नि।
अब यहाँको व्यक्तिहरूको धेरैको चाहना पनि छ, गैर आवासीय नेपालीहरू जति पनि बाहिर विदेशमा रहनुभएको छ, आफ्नो काममा व्यस्तता हुनुहुन्छ उहाँहरू, यी आवाजहरू माननीयहरूबाट उठ्दियोस् भन्ने उहाँहरूको चाहना पनि छ। यसका पनि दुईटा पाटो छन्, सकारात्मक नकारात्मक। दुवै पाटोलाई हामीले केलाउँदा रासोपाले मात्रै चाहेर ती कुराहरू सम्भव हुन्छ त भन्ने कुरा पनि छ। सबै पाटो केलाउन किन सक्दैन, किन परेन भन्ने कुरा पनि छ।
एकदमै एकदमै त्यही रासपाले अहिलेको जुन नम्बर छ संसदीय अभ्यासमा नम्बर बहुमत चाहिँ महत्त्वपूर्ण बाटो हो र रासपासम्म जम्मा जम्मा 21 सिट छ र यो नम्बर चाहिँ पर्याप्त भएन सबै कुरा परिवर्तन गर्नको लागि, कार्यान्वयन गर्नको लागि, संशोधन गर्नको लागि भन्ने कुरा चाहिँ मैले अघि बारम्बार यहाँसँग कुरा उठाइरहेको विषय त्यही हो। त्यसकारण हामीले यी सबै कुरा चेन्ज गर्नको लागि चाहिँ नम्बर हामीलाई चाहिन्छ। त्यो नम्बर बनाउने प्रक्रियामा, बहुमत प्राप्त गर्ने प्रक्रियामा चाहिँ हामीले काम गर्नुपर्छ। त्यसैको एउटा अभ्यास स्वरूप आज म यहाँ छु भनेर मैले अघि नै यहाँलाई जानकारी पनि गराएको थिएँ। तर हामीले सशक्त रूपमा खबरदारी त गर्न सक्छौँ नि यतिखेर। कम्तीमा प्रवासी नेपालीको मात्र होइन, समग्र नेपाली जनताको पक्षबाट त हामीले बारम्बार सदनबाट उठाएका आवाजहरूले ल्याएको चेन्जेस परिवर्तनमा एउटा भए पनि इँटा थपेको त यहाँले अनुभूति गर्नुभएको छ नि त। त्यसकारण हामीले त्यो चेन्ज गराउन सक्छ सक्दैनौँ अर्को पाटो रह्यो, तर हामीले सशक्त रूपमा यी आवाज उठाउन सक्छौँ नि त जनताको पक्षबाट। त्यसकारण त्यो काम चाहिँ हामी निरन्तर जारी राख्छौँ।
यसरी बुझौँ, गैर आवासीय नेपालीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको चाहिँ पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले दमदार रूपमा संसदमा आवाज उठाउँछ।
त्यसमा दुई मत नै छैन, दुई मत नै छैन। र हामीले हाम्रो बाचापत्र मार्फत पनि यी कुराहरू सम्बोधन गरिसकेका कुराहरू हुन्। र अझ सिर्फ नागरिकताको मात्र कुरा होइन, प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको भोटिङ राइटबाट वञ्चित गर्नु हुँदैन भन्ने कुरा सम्मानित अदालतले जारी गरेको निर्देशनलाई पनि कार्यान्वयन गर्ने पाटोमा कम्तीमा सरकारले यसमा तदारुकता देखाउनुपर्छ भनेर हाम्रो माग छ, निरन्तर माग हो। यसमा पनि हामी आवाज उठाइरहेका छौँ, उठाउने नै छौँ। भलै हामीसँगको रिसोर्सले सबै ठाउँमा एकैचोटि गर्न नसकेला, तर कम्तीमा जुन ठाउँमा जुन भूगोलमा बसेर नेपाललाई रेमिटान्स मार्फत देश चलाउन सक्ने गरी ती भूमिका निर्वाह गरिराख्नुभएका ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको कम्तीमा मतदान गर्ने अधिकारबाट त वञ्चित गराउनु हुँदैन। त्यसकारण यी पाटोमा पनि राज्यले चाँडोभन्दा चाँडो काम गर्नुपर्छ भन्ने पाटोमा हाम्रो आवाज निरन्तर रहनेछ।
रासोपालाई 2084 अगाडि सरकारमा देख्न पाइन्छ कि पाइँदैन?
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रायोरिटी लिस्टमा सरकार होइन, आफ्ना भूमिकाहरू महत्त्वपूर्ण छन्।
तर तपाईँहरूलाई यही विषयमा पहिला पनि बहस गर्दाखेरि झन्डै झन्डै दुई धारमा विभाजित हुनुभएको थियो,
छैन, हामी कहिले विवादित भएका छैनौँ।
स्वीकार्नुहुन्छ नि? विवाद थियो।
विवाद होइन, पार्टीभित्र संवाद हुन्छ, त्यो संवादपछि धेरैवटा असहमतिबाट सहमति निकाल्ने हो। यद्यपि पार्टीभित्र संवाद भएर निस्किने निचोड त आफ्नो ठाउँमा छँदै नै छ। र मैले भनि नै गएँ, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डामा सरकार प्रायोरिटीमा पर्नै सक्दैन।
यो मान्यज्यूको भनाइ मात्रै हो अथवा चाहिँ त्यहाँ रहेका अन्य सांसदहरूको र अन्य पार्टीका जिम्मेवार पदाधिकारीको पनि?
सबैजना केन्द्रीय सदस्य र सांसदहरू पार्टीका आधिकारिक पदाधिकारीहरू हुनुहुन्छ, जिम्मेवार नेता हुनुहुन्छ र उहाँले बोल्ने कुरा भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ हो नि।
यहाँलाई मैले केही समय पहिला एउटै प्रश्न मैले सोधेको थिएँ कि रिटेकको सुविधा रहने छैन भनेर सोधेको थिएँ। रिटेकको सुविधा, पर्दाबाट पदासीन भएका रविलाई रिटेकको भने सुविधा रहने छैन, यसमा के भन्नुहुन्छ? रिटेक त दुई पटक भइसक्यो।
हामीले जसरी भूमिका निर्वाह गरेका छौँ, म सबै पाटोमा सकारात्मक पाटो खोजी गर्ने मान्छे हुँ। त्यसकारण हामीले गरेका सबै काम कारबाहीहरू, सबै गतिविधिहरू देश जनताका पक्षमा छन् र पर्याप्त भएनन्, पर्याप्त भएका छैनन्। हामी निरन्तर हाम्रा भूमिकाहरू देश जनताको पक्षमा गरिरहनेछौँ।
पछिल्लो अवस्थामा जान्नेलाई छान्ने भनेर उदाएको पार्टी, अघि नै पनि मैले भने ठुला राजनीतिक दलहरू जो स्थापित नेताहरू हुन्छ र स्थापित पार्टी छ उनीहरूलाई एउटा रक्षात्मक हुनुपर्ने अवस्था बनाइदिएको अहिलेको त्यो नयाँ पार्टी भनौँ न रास्वपा उदाइरहँदा अहिले रास्वपा अराजकता अलिकति एउटा उग्र रूप देखाउने, जस्तो कि मैले भर्खरै मात्रै यहाँलाई चाहिँ केही दिनको उदाहरण दिन चाहन्छु। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी दिनदाडै तपाईँको काठमाडौँ जिल्ला अदालत अगाडि पिटिनु पर्यो, पिटाइ खानु पर्यो, कुटाइ खानुभयो। यसले त तपाईँहरू र ठुला ती राजनीतिक दल स्थापित राजनीतिक पार्टीहरूमा के फरक चाहिँ के भयो त?
राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति जारी गरेर कडा रूपमा भर्सना गरेको छ। कसैमाथि साङ्घातिक हमला गर्नु, अमानवीय व्यवहार देखाउनु,
यो त परिचालित भन्ने कतिपय रास्वपाले परिचालित गरेको कतै ठाउँमा ठाउँ पोखरामा परिचालित गरेको छ, कहिले
यो प्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण सँगसँगै भर्सना गरिएको छ र कानुनी दायरामा ल्याउने जिम्मा राज्यको हो।
तपाईँहरूको नीति होइन त्यो।
हामीले प्रश्नसँग भनेका छौँ सरकारलाई, सुरक्षा संयन्त्र तिमीहरूसँग छ, गृह मन्त्रालय तिमीहरूसँग छ, सरकार तिमीहरू हो। यस्ता आपराधिक प्रवृत्तिलाई कारबाहीको दायरामा ल्याउन पनि सक्दैनौ भने यो प्रोपोगान्डा तिमीहरूले नरचेको भए कसले रचेको हो त? हाम्रो प्रश्न पनि छ। कारबाहीको दायरामा ल्याऊ र कारबाही गर। त्यसकारण यहाँहरूले जसरी यो प्रोपोगान्डा मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो आरोप लगाउने प्रयास गरिएको छ, म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, त्यही प्रश्नप्रति प्रश्न गर्न चाहन्छु। हामीले यी सबै प्रतिशोध विरुद्ध आन्दोलन गर्दै गर्दा कहीँ रेलिङ भाँचिएको देख्नुभएको छ, कहीँ इँटा फ्याँकिएको देख्नुभएको छ, कहीँ टायर बालिएको देख्नुभएको छ। अनि हामीले गरेका यी शान्तिपूर्ण आन्दोलनहरू चाहिँ अराजक हुने र हामीले सडकबाट सरकारलाई खबरदारी गर्दै गर्दाखेरि हामीले कानुन तोडेको हुने, तर अहिलेसम्म गरेका सबै अराजक गतिविधि गरेर आएकाहरूले गरेको व्यवहार चाहिँ एकदमै शान्तिपूर्ण न्यायपूर्ण भनेर भन्नुपर्ने हो।
एउटा सम्मानित संसदीय पदमा रहेको जो तपाईँहरू हुनुहुन्थ्यो मान्यहरू, सडकमै जानुपर्ने त्यो एउटा नैतिकताले दिन्थ्यो?
हामीलाई सदनमा त्यो ठाउँ उपलब्ध नगराएपछि हामी जाने त जनता माझ हो नि, सडक हो नि त, होइन र? हामीले सडकबाट सरकारलाई खबरदारी, शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गर्न पनि नपाउने हो त? यो अधिकार छैन हामीसँग। त्यसो भए आज त्यसो भए हामी कहाँ जाने हो त त्यसो भए? र हामीले कहाँबाट सरकारलाई खबरदारी गर्ने हो त? त्यही उहाँहरू जस्तै जननिर्वाचित सांसदहरू हौँ नि त हामी पनि। र हामीले हाम्रो जनताको आवाज कहाँ गएर बोल्ने त? उहाँहरू सदन बन्द गर्नुभएको छ, सदनमा बोल्ने ठाउँ दिनुभएको छैन, सदन आह्वान गर्नु, उहाँहरू अधिवेशन आह्वान गर्नुहुन्न र अध्यादेश मार्फत जनतामाथि शासन गर्ने प्रयास गर्नुहुन्छ। अब हामीले आवाज कहाँ राख्ने हो?
यो असन्तुष्टिहरू
र शान्तिपूर्ण रूपमा सडकबाट हामीले यो आवाज राख्दै गर्दाखेरि यो कानुन विपरीत भयो। त्यसो भएदेखि
प्रश्न हो।
उहाँहरूले प्रश्न त जसरी पनि उठाउन पाइन्छ, कहाँनिर भयो भन्नुहोस् न त? कहाँनिर हामीले गैर कानुनी काम गर्ने हो त्यसो भएदेखि? हामी विरुद्ध त मुद्दा पनि दायर गरिएको छ। हामी सडकबाट सरकारलाई खबरदारी गऱ्यौँ भनेर, हामीले मर्यादा नाग्यौँ भनेर हामी विरुद्ध त मुद्दा पनि हालिएको छ। यो कहाँसम्मको लोकतान्त्रिक अभ्यास हो त?
संसदीय पदमा रहेका व्यक्तिहरू कुनै पनि ती मुद्दाहरू अदालतमा गइसकेको केसलाई सडकमा आएर चाहिँ आन्दोलन गर्नुपर्ने औचित्य के भनेर एउटा चाहिँ राष्ट्रमाथि गम्भीर प्रश्न पनि उठेको
अनि स्मरण रहोस्, अदालतमा कहिले गयो यो मुद्दा? तपाईँ सभापतिज्यूको विषयको कुरा गर्दै हुनुहुन्छ, यो मुद्दा अदालतमा कहिले गयो? केही दिन अगाडि 84 दिनको हिरासतपछि त्यसपछि कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिएको नि, तब मात्र सम्मानित अदालतमा यो मुद्दा प्रवेश गरेको। त्योभन्दा अगाडि यो मुद्दा कार्यपालिका अन्तर्गत गृह मन्त्रालयले गिजुली राखेको हो नि। यति कुरा पनि जनतालाई नबुझाइकन जनतामाथि भ्रम छरिन्छ। अझ जिम्मेवार सञ्चार माध्यमले त जनतामाथि भ्रम छर्नु भनेको जनतामाथि गरेको अपराध पनि त हो नि त।
होइन, बाहिर आएका कुराहरू।
त्यसकारण हामीले बारम्बार भनिरहेका थियौँ, यो मुद्दा साँच्चै यहाँहरूसँग प्रमाण छ भने सम्मानित अदालतमा दायर गर्नुहोस् र प्रमाणित गर्नुहोस्, कारवाही गर्नुहोस्, कारवाही भोग्न तयार छौँ भनेर स्वयं सभापतिज्यूले बारम्बार भनिराख्नु भएको छ। उहाँहरू न्यायालय मार्फत जान डराइराख्नु भएको छ। डराएर कम्तीमा षड्यन्त्र कति बुन्न सकिन्छ र कसरी डर जोड्न सकिन्छ, कसरी उसलाई फसाउन सकिन्छ भनेर 90 दिनसम्मको हिरासत लम्बाउने प्रयास गर्नु भनेको चाहिँ यो शक्तिको दुरुपयोग होइन। अनि त्यसपछि प्रोपोगान्डा सेट गरेर न्यायालयमाथि हमला गरे भनेर भन्दै आरोप लगाउँदै गर्दा न्यायालयमाथि कसले हमला गर्न सक्छ, कसले प्रभाव पार्न सक्छ? जो शक्तिमा छ उसले प्रभाव पार्न सक्छ होइन र? भनेपछि प्रधानमन्त्री उहाँहरू, गृह मन्त्रालय उहाँहरू, सबै मन्त्रालय उहाँहरू, सरकार उहाँहरू र संयन्त्र सबै उहाँहरू। अझ म अर्को उदाहरण प्रस्तुत गर्न चाहन्छु। सम्मानित अदालतमा मुद्दा दायर गरिसकेपछि जिल्ला अदालतमा दायर गरेको मुद्दामा बहस गर्न सरकारले कसलाई पठायो यहाँलाई थाहा छ? अटर्नी जेनरलको कार्यालयबाट सहायक अटर्नी जेनरललाई जिल्ला अदालतमा मुद्दामा बहस गर्न पठाएको हो नि। म काठमाडौँबाट त्यो खबर पाएपछि म पनि उहाँले बहस गरेको पाटोमा के के प्रमाण प्रस्तुत गर्नु हुँदो रहेछ भनेर हेर्न पुगेको थिएँ। त्यो दिनको बहस हेर्दै गर्दा मलाई लाज लागेर आयो, सरकारप्रति दया जागेर आयो। जब उहाँहरूसँग प्रमाण छैन भने अटर्नी जेनरलको कार्यालयबाट के उहाँहरूले जिल्ला अदालतलाई प्रभाव पार्नको लागि अथवा डर देखाउनको लागि पठाउनु भएको हो? सरकारले दायर गरेको मुद्दा हो, तिमी निसङ्कोच यो थुनेर मुद्दा अगाडि बढाऊ, तिमीले अरू गर्नु हुँदैन भन्ने तरिकाले प्रस्तुत हुनुहुन्छ अदालतमा। खोइ प्रमाण प्रस्तुत गरेको? ठगी सम्बन्धीको प्रमाण प्रस्तुत गरेको खोइ?
तर स्वर्ण लक्ष्मी
लगाएका आरोपहरूकोमा खोइ त कहाँ एउटा पनि प्रमाण प्रस्तुत गर्न नसक्ने र भावनाका आधारमा त्यसपछि मुद्दा कथा बुनेर त्यसपछि हेर्नुहोस् प्रमाणित हुने थियो भनेदेखि त सम्मानित अदालतले आदेश जारी गर्दै गर्दाखेरि त्यसो भए उहाँको प्रमाण नै छ, उहाँलाई चाहिँ हिरासतमै राखेर कारबाही के भन्छ मुद्दा लडाउनुपर्छ भन्ने आदेश जारी हुन्थ्यो होला नि त।
भनेपछि यहाँले भनेको कुनै पनि प्रमाणित हुन सकेन,
किन भएन त? किनकि उहाँहरूसँग प्रमाण भएन र यो कुरा भयो नि, होइन र?
तर एकातिर धरोहर त लिएको छ त, त्यसले गर्दाखेरि त मान्छे चोखो छ भनेर
हेर्नुहोस् यति ठुलो आरोप लगाउँदै गर्दा यो नियमित प्रक्रिया हो नि त, होइन र? यहाँ यति धेरै कुरा जोडेर होइन, यति
कहीँ कहीँ त गल्ती भएको हो कि यहाँले के कसरी समीक्षा गर्न चाहनुहुन्छ?
त्यो त न्यायालयले प्रमाणको आधारमा निर्णय गर्ला नि त। र कुनै कार्यालयमा काम गर्नु, कुनै कार्यालयमा जोडिँदै गर्दाखेरि त्यसमा लगानी गर्नु र त्यस लगानीसँग जोडिएका विषयहरूको कारवाही प्रक्रिया अगाडि बढाउनु भनेको त कम्पनी रजिस्ट्रार कार्यालय अन्तर्गतका मुद्दा चल्थ्यो होला नि त, होइन र? तर उहाँले कसरी मुद्दा जोड्नुभयो, कसरी मुद्दा लगाउनु भयो र कुन प्रक्रियाबाट अगाडि बढाउनु भयो र कसरी प्रभाव पार्ने काम गर्नुभयो भनेर स्वयं सरकारमा रहेर सम्मानित न्यायालयलाई समेत प्रभाव पार्ने गरी आदेश जारी गरेर समेत जसरी पनि थुन्नुपर्छ भनेर आदेश जारी गरेर न्यायालयलाई प्रभाव पार्ने काम स्वयं आफू गर्ने। अनि हामीलाई जनताको पक्षबाट जनपक्षीय आवाजहरू हामीले सदनमा उठाउन नदिएको कारणले सदनबाट सडकबाट उठायौँ भन्दै गर्दाखेरि चाहिँ शान्तिपूर्ण रूपमा सांसदहरूले, जननिर्वाचित सांसदहरूले सडकबाट जनताको आवाज राख्दै गर्दाखेरि यो न्यायालयमाथि हस्तक्षेप भयो। कहाँको न्यारेटिभ हो यो? कस्तो भाष्य हो यो? अनि सञ्चार माध्यमहरूले यसलाई हुबहु त्यसरी प्रस्तुत गरिदिने हो, जनतालाई माथि भ्रम, जनताको आँखामा भ्रम छरिदिने काम अझ गरिदिने हो। न्यायालयलाई प्रभाव पार्ने काम, सरकारका संयन्त्रहरूलाई प्रभाव पार्ने काम त सरकारले गर्न सक्छ नि त, होइन र? सरकार बाहिर रहेका दलले गर्न सक्छ, सम्भावना छ यो।
भनेपछि तपाईँहरूले जुन एउटा सडकमा तपाईँहरू जानुभयो, त्यहाँ प्रश्न के उठेको थियो भने संसदमा संसदीय दलको नेता पनि हुने, त्यहाँ संसद पद भइरहँदा संसदको एउटा लोगो लगाएर सडकमा जाँदाखेरि त्यसको नैतिकतामाथि प्रश्न उठाइएको थियो। मैले भन्न खोजेको त्यो हो। अब यहाँ
ठ्याक्कै मैले यही प्रतिप्रश्न गरेँ, ठ्याक्कै यही प्रतिप्रश्न गर्ने, त्यही सांसदको लोगो लगाएर, यही सांसदको लोगो लगाएर हामीले जनपक्षीय आवाज लिएर जनताको पक्षका मुद्दाहरू सडकबाट खबरदारी गर्दै गर्दाखेरि हामीलाई हाम्रो संसदको गरिमाको प्रश्न हामीलाई उठाइयो। हामीले कहाँ त्यो गरिमा तोड्यौँ भन्ने कुरा हाम्रो प्रश्न हो, प्रतिप्रश्न हो। तर तिनै सांसदहरूले भ्रष्टाचार, खुल्लम खुल्ला भ्रष्टाचार गर्दै गर्दाखेरि, खुल्लम खुल्ला शक्तिको दुरुपयोग गर्दै गर्दाखेरि, खुल्लम खुल्ला सम्मानित न्यायालयमाथि हस्तक्षेप गर्ने प्रयास गर्दै गर्दाखेरि चाहिँ यहाँ गरिमा कायम भएको हो। त्यसलाई चाहिँ उहाँहरूले गरेको गरिमा चाहिँ उहाँहरूले गरेको भूमिकाले चाहिँ गरिमा कायम भएको मानिदिनु पर्ने हो हामीले। त्यसकारण हाम्रो त दह्रो खबरदारी छ। हामी जनपक्षीय आवाजहरू जतिखेरसम्म सुनिँदैन, जतिखेरसम्म निराकरण हुँदैन, ततिखेरसम्म चाहे त्यो सडकबाट होस्, चाहे सदनबाट होस्, जहाँबाट सकिन्छ त्यहीँबाट आवाज निरन्तर राखिरहन्छौँ। हामीलाई जस्तोसुकै कारवाही गर्ने धम्की दिइन्छ, जस्तोसुकै प्रयास गरिन्छ भने पनि हामी कानुनी तौर पनि लडाइँ लड्न तयार छौँ।
अब तपाईँहरूको पर्खाइ के 84?
हामीले होइन, यो प्रश्नले धेरै कुराहरूको जवाफ खोजेको हुन्छ। अनि पर्खाइ 84 भन्दै गर्दाखेरि मैले दिने जवाफ ओठे जवाफ हुनु हुँदैन भन्ने मेरो बुझाइ हो। विशेष गरी जिम्मेवार राजनीतिक दलले कम्तीमा
होइन, यहाँहरूले 84 भन्नुहुन्छ, बहुमतको कुरा हुनुहुन्छ, भन्दै हुनुहुन्छ, होइन?
जनपक्षीय मुद्दाहरूलाई सम्बोधन गर्दै गर्दाखेरि
अर्को पनि मैले जोडेँ, यी पुराना पार्टीहरू कि सिद्धिनुपर्छ कि सचिनुपर्छ भन्ने कुरा पनि गर्नुहुन्छ।
त्यसमा त दुई मात्रै रहेन नि,
बहुमत 84 तपाईँहरू एक्लो पार्टी अगाडि आउने अथवा चाहिँ अब तपाईँहरूको योजना के छ खासमा?
होइन? जनपक्षीय मुद्दा लिएर जनताको विश्वास त्यो भरोसासहित अगाडि बढिरहेको राजनीतिक दलले निर्वाचन नै प्रमुख हतियार बनाउने हो नि त।
अब यहाँले बुझिहाल्नुभयो,
त्यसकारण अबको निर्वाचन भनेको त 84 नै हो नि त। भनेपछि त्यो निर्वाचन 84 भएको कारणले 84 भनिएको हो।
तर तपाईँले तपाईँहरूको पालो कुरिरहनु भएको छ
तर हामीले हाम्रो नम्बर प्राप्त गर्ने, बहुमत प्राप्त गर्ने भनेको त निर्वाचन मार्फत हो नि त। निर्वाचन अगाडि भयो भने अगाडि पनि हुनसक्छ, होइन भने त 84मा तय भएको छ, त्यसकारण 84 भन्ने हो नि।
होइन? मैले तपाईँहरूको सभापतिले भन्दै हुनुहुन्थ्यो कि पख 84 आउन दे, हाम्रो पनि पालो आउँछ भन्ने कुरा गर्दै गर्दा तपाईँहरूको समग्र नीति नै त्यही हो कि 84 कुरेर बहुमत हासिल गर्ने अथवा त्यसको बदला लिने?
र त 84मा गएर बहुमत प्राप्त गर्दै गर्दा जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि के गर्ने भन्ने कुराको ब्लुप्रिन्ट तयारी, आजदेखि गर्नुपर्ने तयारी र हामीले जिम्मेवारी सम्हाल्दै गर्दाखेरि के के काम कसरी कार्यान्वयन गर्ने भन्ने पाटोमा तयारी र आज गर्नुपर्ने भूमिका, त्यो 84सम्म निर्वाह गर्नुपर्ने भूमिकामा सशक्त रूपमा प्रस्तुत हुने र 84 पछि 84 भन्दै गर्दाखेरि आम निर्वाचनमा भाग लिएर त्यो जनताका मुद्दा जनता माझ लिएर गएर निर्वाचित भएर आउने बाहेक हामीसँग अरू विकल्प के छ त?
तपाईँहरू फेरि पनि कसैको लौरो टेक्ने हो अथवा तपाईँहरू एक्लै अगाडि बढ्ने हो?
यही प्रश्न मलाई सोध्दै गर्दा मैले यहाँलाई प्रति प्रश्न गर्छु, योभन्दा अगाडि हामीले कसको लौरो टेकेर निर्वाचन लड्यौँ? यहाँसँग कुनै जवाब छ त्यसको? यहाँले भन्दै गर्दा त हामी कुनै राजनीतिक दल अर्को राजनीतिक दलसँग मिलेर निर्वाचन लड्यौँ भन्न खोजेको हो नि।
होइन,
राष्ट्रिय स्वतन्त्र पार्टीले कुन राजनीतिक दलसँग लडेर निर्वाचन लड्यो त?
अहिले पछिल्लो राजनीतिक गतिविधिले र राष्ट्रिय स्वतन्त्र पार्टी भएका विभिन्न पार्टीभित्रका गतिविधिले गर्दाखेरि पार्टी अलिकति कमजोर हो कि भन्ने जुन
होइन, सम्भवतः यहाँले सरकार सञ्चालन प्रक्रियामा अरू राजनीतिक दलसँग सहकार्य गरेको कारणले तपाईँले यो आरोप लगाएको हुनसक्छ। के फरक छुट्याउनुपर्छ भने निर्वाचन अरू राजनीतिक दलसँग मिलेर लड्नु र सरकार सञ्चालन गर्ने प्रक्रियामा अरू दलसँग कोलिसनमा जोडिनु भन्ने कुरा चाहिँ दुईवटा फरक पाटा हुन्।
मैले निर्वाचन अवधिदेखि नै कुरा गरेको
र निर्वाचनमा हामी कुन दलसँग कहाँ मिलेर कुन चाहिँ दलसँग चाहिँ सहकार्य गरेर निर्वाचन लडेका छौँ?
होइन। अब विगतमा भएन होला, अबको निर्वाचन त करिब करिब 2.5 वर्ष 3 वर्ष बाँकी छ, त्यसपछि तपाईँहरू पनि तयारी हुनुहुन्छ होला।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीले कम्तीमा जनताको जनभावना पनि बुझ्न सक्दैन र फेरि पनि अरू राजनीतिक दलसँग सहकार्य गरेर निर्वाचन लड्छ भनेदेखि त हामी किन आउनु पर्यो?
तपाईँहरूलाई अब
राष्ट्रिय स्वतन्त्र पार्टी किन आउनु पर्यो त? अरू दल छँदै त।
सिद्धान्त र विचारलाई पाखा लगाएर दुईटा फरक एकदमै कट्टर कम्युनिस्ट र कट्टर पुँजीवादी दलहरू एकै ठाउँमा बसेर चुनाव लड्दै गर्दाखेरि जनतामाथि जुन अपराध गरेको थियो, जुन अन्याय गरिएको थियो, त्यो अन्याय फेरि पनि अर्को दलले गर्नुपर्छ र अथवा हामीले त्यसरी गर्नुपर्छ भने हामी किन आउनुपर्छ? तिनी दलले गरिराखेकै थियो नि त।
होइन, अहिले जुन सहानुभूति यहाँहरूले पाउनु भएको छ, सबैभन्दा बढी सहानुभूति त अब माओवादीबाट पाउनुभयो। प्रचण्ड स्वयंले आफू यहाँहरूको विषयमा बोल्नुभयो, रवि लामिछानेको जुन विषयमा यो प्रकरण चलिरहँदा पनि एक किसिमको सहानुभूति पाउनु र तपाईँहरूले पनि त्यसको बदलामा ऋण तिर्नु, त्यो हुनसक्छ कि सक्दैन?
होइन, त्यसलाई म यसरी प्रस्तुत गर्छु। त्यही सहकार्यमा उहाँको प्रधानमन्त्री कालमा गृह मन्त्रालय उपप्रधानमन्त्री गृह मन्त्रालय सम्हालेको र स्वयं प्रचण्डजीले तत्कालीन अवस्थाका प्रधानमन्त्रीज्यूले रवि लामिछाने विरुद्ध त्यस्तो कुनै हुजुरी नपरेको, कुनै मुद्दा, त्यस्तो कुनै आरोप, त्यस्तो कुनै प्रमाणित हुने आरोप केही नदेखिएको भनेर सम्मानित सदनबाट उहाँ निर्दोष हुनुहुन्छ भनेर बोल्दै गरेको, हिजो सरकारमा हुँदै गर्दा पनि बोलेको र सरकार बाहिर निस्किँदै गर्दाखेरि पनि उहाँले सरकारले जुन रवैया देखायो यो अत्याचार हो र शक्तिको चरम दुरुपयोग हो भनेर भन्दै गर्दा आम जनताले भन्दै गर्दाखेरि प्रचण्डजीले भन्ने कुरो त कुन ठुलो कुरा हो र? त्यसकारण उहाँले बोलेकै कारणले अब फेरि हामी प्रचण्डज्यूसँग सहकार्य गऱ्यौँ, सहकार्य गर्न थाल्यौँ भनेर भन्नु पनि त फेरि कतिसम्मको अत्युक्ति हो त यो। यहाँनिर यो आरोप फेरि किन त? अब कुरा रह्यो प्रतिपक्षमा रहेका दलहरूले मुद्दामा सहकार्य गर्न सक्छन्, यो फेरि सहज पाटो पनि हो र मुद्दाका आधारमा मुद्दासँग जोडिएर सहकार्य गर्नु त नराम्रो कुरा होइन। तर मुद्दाको आधारमा सहकार्य गरेकै कारणले अथवा अन्यायलाई अन्याय भयो भनेकै कारणले फेरि उहाँहरूसँग जोडिएको हो भनेर भन्नु पनि त त्यति उपयुक्त भएन नि त।
अब यो गठबन्धनको आयु यहाँले कहिलेसम्म देख्नु भएको छ?
होइन, समय तोक्ने त म ज्योतिष होइन, तर जुन जगमा स्थापना भएको, जुन जगमा यो सरकार बनेको हो, यो जग हल्लिसकेको छ र जब जग हल्लिसकेपछि ढल्न समय लाग्दैन भन्ने कुरा चाहिँ आम बुझाइ हो।
इन्ट्री तपाईँहरूको हुन्छ, तपाईँहरू पनि लागिरहनु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमरी ड्युटी भनेको, जिम्मेवारी भनेको यतिखेर सरकार ढाल्ने होइन र सरकारमा सामेल हुने भन्ने कुरा पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी त यतिखेर जनताका जनपक्षीय आवाजहरूलाई टुङ्गोमा पुर्याउनको लागि खबरदारी गर्ने काम र त्यसमा त्यसलाई कार्यान्वयनमा लानको लागि सरकारलाई घचघच्याउने काममा बेसी हामीले जोड दिनुपर्छ भने अरू संसदीय भूमिका अनि त्यसपछि राजनीतिक भूमिका, साङ्गठनिक भूमिकामा हामीले बेसी ध्यान दिनुपर्ने भएको हुँदाखेरि सरकार बनाउने या गिराउने जिम्मेवारीमा हामी छैनौँ यतिखेर।
मान्यज्यू, अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा आएका छौँ। यहाँले भनिदिनुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी कल्पना गर्न सकिन्छ कि सकिँदैन?
पहिलो कुरा त त्यो कल्पना किन गर्नु पर्यो भन्ने कुरा हो र दोस्रो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर यो देशको चौथो ठुलो राजनीतिक दल, विधि पद्धतिबाट स्थापित भए अगाडि बढिसकेको दल र यो दलको रूपमा सशक्त रूपमा अगाडि बढिसकेको दल हो र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका लाखौँ अनुहारहरू रवि हुन्। त्यसकारण हामीले एउटा रविलाई देखाएर एउटा रविलाई कमजोर बनाइयो भने पार्टी कमजोर हुन्छ कि भनेर देख्ने दिवा सपना कसले देख्नु भएन कि यो त अब त्यसरी देख्नु सपना, त्यसरी सपना देख्नु भनेको चाहिँ बेकार हो।
तपाईँहरूले त्यो देख्नुहुन्न?
किनकि लाखौँ रविहरू यो पार्टीसँग जोडिएर देश बनाउने प्रक्रियामा र राजनीतिलाई सफा सङ्लो बनाउने प्रक्रियामा अगाडि बढिसकेको छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको भूमिका निर्वाह गर्न काम सुरु गरिसकेको छ, अगाडि बढाइसकेको छ।
जुन फेरि मैले यसमा अलिकति जोड्न चाहेँ, यो निलो क्रान्ति र अलिकति अराजकता उग्र रूप भनिन्छ नि, अहिले निलो क्रान्तिका कुराहरू आछन्, तपाईँहरूको खास चाहिँ उद्देश्य चाहिँ के हो निलो क्रान्ति उग्र रूप?
यो तिनवटा कुरा एकै ठाउँमा राखेर बोल्नु भएन। र जुन अराजकता भनियो, यो अराजकता भनेको सेट गरिएको प्रोपोगान्डा हो। राष्ट्रिय स्वतन्त्र अब भन्नुहोस् न, होइन मैले भने त यो सेट गरिएको प्रोपोगान्डा हो र अराजकतालाई ब्यालेन्स तराजुमा राखेर एकचोटि हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीले कुन चाहिँ आन्दोलनमा त्यो अराजकता देखाएको छ, जहाँ कि कहाँ ढुङ्गा हानेको छ, कहाँ टायर बालिएको छ, कहाँ आक्रमण गरिएको छ, प्रहरीमाथि कहाँ आक्रमण गरिएको छ, अथवा रेलिङ भाँच्ने काम कहाँ गरिएको छ, कहाँ नेपाल बन्द गरिएको छ, यी सबै गरेर आएकाहरू, ज्यान मारेर आएकाहरूदेखि लिएर यी सबै गरेर आएकाहरूले गरेको व्यवहार चाहिँ अराजकता नहुने, अनि हामीले शान्तिपूर्ण रूपमा गरेको खबरदारीहरू चाहिँ अराजक हुने र निलो क्रान्तिलाई अराजकता भनेर कहाँ देखियो त भन्नुहोस् त, कहाँ देखिएको छ भन्नुहोस् न?
होइन, यो अहिले बाहिर आइरहेको कुरा हो है, मैले यहाँलाई चाहिँ प्रश्नीकरण दिनको लागि। शान्तिपूर्ण चाहिँ अलिकति अलि भन्न मिल्दैन कि कहीँ कतै त त्यस्तो भएको छ कि तपाईँहरूले घुसपैठ भन्नु पर्यो? मान्यज्यू छ नि, पोखरामा देखियो, काठमाडौँमै देखियो।
होइन, पोखरामा शान्तिपूर्ण आन्दोलन हुँदै गर्दाखेरि प्रहरीले त्यो पानीको फोहोरा फ्याँक्दै गर्दाखेरि शक्तिको दुरुपयोग गरेको होइन। त्यहाँनिर हामीले हामीले स्वयं सुरक्षा संयन्त्रलाई भनिरहेका छौँ, संयमता अपनाउनुहोस् है, हामी शान्तिपूर्ण धरनामा छौँ, शान्तिपूर्ण आन्दोलनमा छौँ, हामीले कहीँ कतै कानुन तोडेका छैनौँ भन्दै गर्दा जबरजस्ती आक्रमण गर्दै गर्दाखेरि स्वयं त्यो अनियन्त्रित बनाउने प्रयास गरेको होइन र? यद्यपि हामीले कहीँ टायर बालेका छौँ, कहीँ इँटा फ्याँकेका छौँ, अब भन्नुहोस् त। अब जहाँसम्म हिजो अस्ति वरिष्ठ अधिवक्तामाथि जुन आक्रमण भयो भन्ने कुरा छ, उहाँमाथि मात्र होइन कसैमाथि पनि भौतिक आक्रमण गर्नु भनेको निकै दुःखद कुरा हो र यसको घोर भर्सना गर्छौँ हामी। अब यो घुसपेट भएको हो कि होइन कि अथवा कुन तत्त्वले यो घटना घटाएको हो भन्ने कुरा त सुरक्षा संयन्त्रले, गृह मन्त्रालयले यसको छानबिन गर्नुपर्ने हो नि त। कारबाहीको दायरामा ल्याएर को हो भनेर सत्य तथ्य तुरुन्तै जारी गर्नुहोस् भनेर हामीले विज्ञप्ति जारी गरिसकेपछि पनि त्यो आरोप हामीले लगाइँदै गर्दा
एकजना ललित केसी भन्ने त पक्राउ पनि परिसक्यो।
अब ललित केसीजी राष्ट्रिय स्वतन्त्र पार्टीको कुन तहको नेता हो? मेरो प्रश्न यहाँलाई, कसैसँग छ यसको प्रमाण?
त्यो त पार्टीले पनि खोज्नु पर्यो।
र त यो पार्टीले खोज्नुपर्ने होइन, हामीले भन्यौँ त यो राज्य संयन्त्रको जिम्मेवारी हो। र ललित केसीजीले उहाँलाई आक्रमण गर्दै गर्दा उहाँले किन आक्रमण गर्नुभयो, यसको खोजनीति गर्ने काम। र ललित केसीजी राष्ट्रिय स्वतन्त्र पार्टीको कुन तहको नेता हो यहाँलाई थाहा छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको त सबै तहका नेताहरूको नामावली कुण्डली यहाँलाई थाहा छ।
तर समग्रमा ठिक छ, यो आक्रमणको एउटा पाटो भयो, तर अलिकति रास्वपाले दिने सन्देश जुन किसिमले गइरहेको थियो यसले गर्दाखेरि अलिकति के नकारात्मक
अब भन्नुहोस् उहाँ कुन तहको नेता हो? र त मेरो फेरि पनि प्रति प्रश्न, यो प्रोपोगान्डा कसले सेट गरेको हो?
भन्दाखेरि
मैले अघिदेखि प्रश्न पार्न खोजेको कुरा के हो भनेदेखि स्वयं अधिवक्तामाथि आक्रमण गर्ने मान्छे, उहाँ पिट्ने मान्छे जे नाम भन्नुभयो, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै तहको नेता हो त अहिलेसम्म?
भनेपछि यहाँ
साधारण कार्यकर्ता, साधारण सदस्य पनि हो त उहाँ? यतिसम्म पनि होइन र उहाँ नेपाली कङ्ग्रेससँग जोडिएको मान्छे हो भनेर उहाँ भइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो मुखबाट भन्नुपर्छ यो घुसपेट हो भनेर भनिराख्नुपर्छ। हामी भनेका छौँ बाबा, गृह मन्त्रालय तपाईँको हो, सरकार तपाईँमा हुनुहुन्छ, सबै सुरक्षा संयन्त्र तपाईँको हो, तपाईँ उसलाई कारबाहीको दायरामा ल्याउनु, छानबिन गर्नुहोस् र यो फलाना तहको नेता हो भनेर भन्नुहोस् त। अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ अराजक भन्दै गर्दाखेरि अनि हामी स्वीकारौँला। तर खबरदार, तपाईँ प्रोपोगन्डा पनि आफै रच्ने, त्यसपछि आक्रमण पनि आफै गराउने, त्यसपछि कारवाही पनि आफै आफै गर्ने, अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यो आरोप लगाउने, योभन्दा दुर्भाग्यपूर्ण र नाङ्गो नाच कहाँ देखाइन्छ? लाज लाग्दैन अब सरकारलाई? मेरो प्रति प्रश्न छ यहाँनिर।
अब अन्तिममा यहाँले हाम्रो यो the real talk so हेरेर बसिरहनुभएका दर्शक र समग्र आम जनतालाई एक प्रष्ट, शालीन, प्रभावशाली रास्वपा सांसदको रूपमा मैले चिन्छु, के भन्न चाहनुहुन्छ प्लिज?
होइन, हामीले धेरै कुरा जनतालाई सुनाइसकेका छौँ र मैले धेरै भनिराख्नै पर्दैन, आम जनताले सबै कुरा प्रष्ट बुझ्नु भएको छ। सिर्फ अब हिम्मत गर्ने बेला आएको छ र त्यो हिम्मत देखाउने बेलामा चाहिँ पछि हटिदिनु भएन। चाहे त्यो नेतृत्वमा रहेर निर्वाह गर्नुपर्ने भूमिकामा होस् अथवा देश बनाउने प्रक्रियाको कुनै पनि तहमा जोडिएर गर्नुपर्ने काम होस्, जब जिम्मेवारी आउँछ, जिम्मेवारी आउँदै गर्दाखेरि डिसिजन मेकिङ पोइन्टमा पुगिसकेपछि चाहिँ कोही पनि त्यो त्यहाँबाट पछि हटिदिनु भएन। होइन भने त फेरि पनि यदि कसैलाई गाली गरेर कसैलाई आरोप लगाएर मात्र परिवर्तन हुन्थ्यो भने त धेरै अगाडि भइसक्थ्यो। त्यसकारण अब कसैलाई पनि गाली गरेर होइन, कसैलाई पनि आरोप लगाएर होइन, एउटा जिम्मेवार नागरिक, क्षमतावान नागरिकले मेरो देश बनाउने प्रक्रियामा पनि भूमिका निर्वाह गर्न सक्छु है भन्ने त्यो हिम्मत भित्र सिर्जना गरिसकेपछि डिसिजन मेकिङ पोइन्टमा पनि त्यसलाई देखाउने गरी काम गर्नुपर्छ। तब मात्र यी तपाईँ हामीले देखेका सपनाहरू सम्भव हुन्छन्। म यति नै कुरा भन्छु र आज संसारभरि छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो आवाज सहज रूपमा पुर्याइदिने प्रयास गर्नुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट विचार र जिम्मेवारीहरूलाई आम जनतामाझ पुर्याइदिनको लागि जुन प्रयास गर्नुभएको छ, विगतमा गरिराख्नु भएको छ, अहिले गरिराख्नु भएको छ र आगामी दिनमा पनि यस्तै खालको सहयोग यहाँहरूको निरन्तर रहिरहनेछ र यहाँहरूको सहयोग बिना यो सम्भावना छैन, हामी एक्लैले गर्न सक्दैनौँ भनेर हामीले बारम्बार अनुरोध गरिरहेका छौँ र यसलाई यहाँले साथ दिनुभएको छ।
एकदम
यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि आज यिनै विषयमा धेरै कुरा क्लियर हुने मौका पनि पाइयो।
धन्यवाद।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हाम्रो युएस खबर टिम र आगामी यहाँको जति पनि यात्रा छ त्यो यात्राको पनि सफल शुभकामना हामी दिन चाहन्छौँ।
धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गणेश पराजुली, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ 7 का प्रतिनिधि सभाका सांसद हुनुहुन्छ। उहाँलाई एक शालीन व्यक्तित्व र प्रभावशाली र प्रष्ट वक्ताको रूपमा पनि हामी चिन्ने गर्छौँ। युएस खबर हेर्दै गर्नुहोला। नमस्कार।